नेपाल र चीनबीच विभिन्न 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङबीच सोमबार ग्रेट हल अफ the पिपलमा भएको द्विपक्षीय वार्तापछि विभिन्न विषयमा सहमति तथा सम्झौता भएको हो। विभिन्न मन्त्रालय अन्तर्गतका ती सम्झौताका सहमति पत्रमा नेपालका तर्फबाट सम्बन्धित मन्त्रालयका सचिव तथा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारीबीच हस्ताक्षर भएको हो। चीनको राष्ट्रिय विकास र सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोगबीच सहकार्यका लागि सम्झौता भएको छ। सो सम्झौतामा आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ र चिनिया अधिकारीले हस्ताक्षर गरेका छन्। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्र राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच आदान प्रदान भएको हो। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्र बढाउने विषयमा सहकार्यका लागि सम्झौता भएको छ। त्यसैगरी चीनको उक्त आयोग र नेपालको वन तथा वातावरण मन्त्रालयबीच हरित तथा न्यून कार्बन विकासका लागि सहकार्य गर्ने विषय राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। त्यसैगरी चीनको कृषि तथा ग्रामीण सम्बन्ध मन्त्रालय र नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालयबीच कृषि, पशुपन्छी र माछा पालनको विकासका लागि सहकार्य गर्ने विषयका लागि पनि सहमति भएको छ। यसमा कृषि तथा पशुपन्छी मन्त्रालयका पशुपन्छी विकास सचिव डाक्टर रेवती रमण पौडेल र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच सन् 1981मा भएको चीन नेपाल व्यापार र भुक्तानी सम्झौताको समीक्षा र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्यसमूह गठन गर्ने विषयमा पनि सहमति भएको छ। सो सहमति पत्रमा वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनी र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। सो अवसरमा चीनको सामान्य प्रशासन भन्सार मन्त्रालय र नेपालको कृषि र पशुपन्छी विकास मन्त्रालयबीच नेपालबाट चीनमा औषधि उत्पादनका लागि वनस्पति निर्यात सम्बन्धी प्रोटोकलमा सहमति भएको छ। उक्त प्रोटोकलमा कृषि तथा पशुपन्छी मन्त्रालयका पशुपन्छी विकास सचिव डाक्टर रेवती रमण पौडेल र चिनिया अधिकारीबीच हस्ताक्षर भएको छ। चिनिया प्रेस तथा प्रकाशन विभाग र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबीच प्राचीन ग्रन्थ अनुवाद र प्रकाशन गर्ने विषयमा सहमति भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालयबीच विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा सहकार्य गर्ने विषयमा सम्झौता भएको छ। सो सम्झौतामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र चिनिया अधिकारीबीच हस्ताक्षर भएको हो। साथै प्रकोप सामग्री, मानव संसाधन र हिल्सा सिमकोट सडक परियोजनाका विषयमा राजदूत श्रेष्ठ र चिनिया अधिकारीबीच सहमति पत्रमा हस्ताक्षर भएको छ। यसैगरी नेपाल र चीनबीच उत्तरी सीमा क्षेत्रमा अन्तर्देशीय प्रसारण लाइन निर्माणमा सहमति भएको छ। मंगलबार बिहान संयुक्त वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा केरुङ रसुवागढी चेलिमे 220 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण छिटो सुरु गर्ने सहमति भएको छ। त्यस्तै नेपाल र चीनबीच अन्तर्देशीय विकास पूर्वाधार निर्माण लगायत द्विपक्षीय सहकार्य गर्ने सहमति भएको छ। प्रधानमन्त्री प्रचण्ड र उनका चिनिया समकक्षी ली छ्याङबीच प्रतिनिधि मण्डल स्तरीय वार्तापछि जारी संयुक्त वक्तव्यमा व्यापार प्रवर्धन तथा सहजीकरण, कूटनीतिक सम्बन्ध विस्तार तथा क्षेत्रीय सहयोगका लागि सहकार्य गर्ने विषयमा समेत सहमति भएको छ।